संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहितको समर्थनमा सरकारको नेतृत्व गर्न अघि सरेको नेकपा माओवादी केन्द्रले सरकार गठनसँगै संविधान संशोधन गरी असन्तुष्ट पक्षका माग सम्बोधन गर्ने घोषणा गरेको छ। कार्यान्वयनमा आइसकेको संविधानमा असन्तुष्ट पक्षको समेत भावना समेटेर सबैले स्वीकार्ने गरी अघि बढ्ने माओवादीको तयारी छ।
संविधान सभा भयो, संविधान घोषणा पनि भयो, तर त्यसलाई अझै त्यसमा पूर्णता दिने आवश्यकता छ र अहिले सरकार गठनका प्रक्रिया पनि अगाडि बढिरहेका छन्। हामीले मधेस, आदिवासी जनजाति, थारू लगायतको मुद्दाहरू सम्बोधन गर्नु छ, भूकम्पबाट भएको क्षति र पुनर्निर्माण अभियानको नेतृत्व गर्नु छ, संविधानका राम्रा पक्ष कार्यान्वयन गर्ने र अपुग पक्षलाई पूरा गर्ने ऐतिहासिक जिम्मेवारी छ र त्यो जिम्मेवारी परिस्थितिले हामीलाई फेरि एकचोटि दिएको छ।
भावी प्रधानमन्त्रीको रूपमा लिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेको संघीय गठबन्धनलाई सहमतिमा ल्याउन पनि संविधान संशोधन जरुरी रहेको बताउनु भएको छ। माओवादी केन्द्रले शान्ति प्रक्रियासँग बाँकी रहेका काम संविधानले परिकल्पना गरेको संरचना र चुनावलाई समेत आफ्नो नेतृत्वको सरकारले प्राथमिकता दिने जनाएको छ।
शान्ति प्रक्रियाका कामलाई पनि योजनाबद्ध ढङ्गले जानु पर्यो। त्यसपछि यो पुनर्निर्माणको काम, अनि यो कैयौँ जनताले अलि बोध गर्न सक्ने ऊर्जा सङ्कटका कुरा छन्, बेरोजगारीका समस्याहरू छन्।
साथै माओवादी केन्द्रले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको मापदण्ड समेत बनाएको छ। बिहिबार पार्टी मुख्यालय कोटेश्वरमा बसेको सचिवालय बैठकले काम गर्न सक्ने क्षमता भएकाहरूलाई मन्त्री परिषदमा समानुपातिक र समावेशी प्रतिनिधित्व गराउने निर्णय गरेको छ। भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, ऊर्जा संकट लगायतका विषयलाई पनि नयाँ सरकारले प्राथमिकता दिने माओवादी केन्द्रको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।